कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउ प्रभु तिम्रो चरणमा,
जल चढाउँ भने माछाको जुठो,
जल चढाउ भने माछाको जुठो,
माछाले छाडिदियो जल जल जल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। हरि बोल। हो के चढाउँ प्रभु तिम्रो चरणमा, के
के चढाउ प्रभु तिम्रो चरणमा,
फल चढाउँ भने पन्छीको जुठो,
फल चढाउ भने पन्छीको जुठो,
पन्छीले छाडिदियो फल फल फल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। दूध चढाउँ भने बाछाको जुठो,
दुध चढाउ भने बाछाको जुठो,
दूध चढाउँ भने बाछाको जुठो,
दुध चढाउ भने बाछाको जुठो,
बाछाले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। फुल चढाउँ भने भमराको जुठो,
फुल चढाउ भने भमराको जुठो,
फुल चढाउँ भने भमराको जुठो,
फुल चढाउ भने भमराको जुठो,
भमराले छाडिदियो फुल फुल फुल, आज बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर।
श्याम भजनमा लाग्यो मेरो मन, राजी भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हो आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। भक्तवत्सल भगवान की जय। कृष्ण आहा, जय हो, मधुर मधुर। हरि बोल। कृष्णजीको दही चोर्ने बानी, दही चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। दही चोर्ने बानी, दही चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हरि बोल, हरि। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
हरि ओम ओम हरि ओम ओम हरि ओम हरि ओम हरि ओम। श्री राधे ओम श्री राधे
वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। ल ढलक ढलक नाच्नु होला, कम्मर मर्काएर प्रेम भावले।
राधे श्री राधे ओम हरि ओम हरि ओम श्री राधे।
ओहो राधे हरि बोल। जलमा हरि थलैमा हरि, थलैमा हरि, तिम्रो दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। थलमा हरि, थलमा हरि, तर दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
पापी संसारमा परेर नभुल। बाँच्नु पर्छ धर्मकै अनुसार। अरे जन्मेपछि पुण्य काम गर्नै पर्छ, राजा होस् या प्रजा होस् मर्नै पर्छ। जन्मेपछि पुण्य काम गर्नै पर्छ, राजा होस् या प्रजा होस् मर्नै पर्छ। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार। ओए बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार। खोइ त ताली हरायो सबैले। अरे शरणमा आयो हामी भक्त सज्जन, गाउँदै गाउँदै बजाउँदै तिम्रो भजन। शरणमा आयो हामी भक्त सज्जन, नाच्दै गाउँदै बजाउँदै तिम्रो भजन। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार। ओए बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार। उठ्यो बस्यो। अरे राधे कृष्ण राधे श्याम भुल्नुहुन्न, यति गर्न सके मात्र पापले छुन्न। राधे कृष्ण राधे श्याम भुल्नुहुन्न, यति गर्न सक्यौँ भने पापले छुन्न। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार। बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार। राधे। अरे धर्म कर्म उमेरमै गर्नुपर्छ, एक दिन त सबैले मर्नुपर्छ। धर्म कर्म उमेरमै गर्नुपर्छ, एक दिन त सबैले मर्नुपर्छ। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार। ओए बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार, हो बाँच्नु पर्छ धर्मकै अनुसार।
गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री।
भगवान की। विघ्न बाधा नाश गर्ने जीवन लाउने पारा,
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार।
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पारा।
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार।
आनन्दमा भुले म त पाएपछि सारा,
आनन्दमा भुले म त पाएपछि सारा।
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश।
पार्वती नन्दन श्री गणेश।
हरि बोल। रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पूरा गर्ने,
रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पुरा गर्ने।
रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पूरा गर्ने,
रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पुरा गर्ने।
त्यो रूपको चिन्तनले पापी पनि तर्ने।
त्यो रूपको चिन्तनले पापे पनि तर्ने।
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश।
पार्वती नन्दन श्री
श्री गणेश पार्वती नन्दन श्री गणेश।
पार्वती नन्दन श्री गणेश। बोले गौरी गणेश भगवान को, विघ्नहर्ता गणेश भगवान को, कृष्ण कन्हैया लाल को, भागवत भगवान को।
जय जय हो जय जय।
केही केही भक्तहरूले भन्नुहुन्छ, गुरुजी कथामा मन लाग्दैन त्यति सजिलै, कथा सुन्न बस्यो कथामा मन लाग्दैन भनेर, हैन? अन्य अन्य कुराहरूमा बरु अलि धेरै मन लाग्छ, तर कथामा मन, यहाँ त कसैले भन्नुभएको छैन। कति ठाउँमा जाँदाखेरि, कतिपय ठाउँमा जाँदाखेरि भन्ने गर्नुहुन्छ, कथामा बस्यो गुरुजी निद्रा लाग्छ, मनै लाग्दैन कथा सुन्न, शरीरमा आलस्य भरिन्छ, बरु त्यही हो उता राजनीतिका कुराहरू, छिमेकीका कुराहरू गऱ्यो भने कान ठाडा ठाडा हुन्छन्, किन होला भन्ने गर्नुहुन्छ। त्यो खास किन हो थाहा छ? जसलाई कथामा मन लाग्दैन उसको भगवानसँग प्रेम छैन, त्यही भएर। किनभने हजुरको प्रियतमको, हजुरको प्रेमिकाको कसैले चर्चा गरोस्, चाहे जस्तो तरिकाले गरोस्, हजुरले असाध्यै मन पराएको व्यक्तिले कसैले कहीँ कहीँ जाँदा चाहे जहाँसुकै होस् चर्चा गर्यो भने कान ठाडो ठाडो पारी पारी सुन्न मन लाग्छ कि लाग्दैन? हजुरले असाध्यै मन पराएको व्यक्ति कोही छ भने उसको चर्चा कसैले गर्छ भने हजुरलाई बडा आनन्द आउँछ, हजुर सुन्दाखेरि आहा मेरो मान्छे हो नि त।
आखिर मेरो हो नि त। त्यही भएर जस्तो चर्चा हुँदा पनि हजुरलाई आनन्द आइरहेको हुन्छ, चाहे जोसुकैले चर्चा गरोस्। असाध्यै मन परेको व्यक्ति छ भने हो। त्यस्तै यदि साँच्चै भगवानमा प्रेम छ भने जहाँ जसले सुनाए पनि त्यो कथामा बडा आनन्द आउँछ। यदि भगवानसँग प्रेम छैन भने अनि बल्ल आलस्य हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। हरिहर भगवानको, कृष्ण कन्हैया लालको। अर्को कुरा फेरि के पनि हुँदो रहेछ भने कसै कसैलाई जो पूर्व जन्मको जो संस्कार हुन्छ, तुलसी पिछले पाप ते हरि चर्चा न सुहाए, जैसे जोर की ताप से भूख सब मिट जाए। तुलसीदासजीले रामायणमा बताउनु भएको छ यो प्रसङ्ग। तुलसी पिछले पाप ते हरिचर्चा न सुहाए। पूर्व जन्ममा त्यस्तै एकदमै कुसंस्कार यदि रहेछ भने अब त्यो प्रारब्धको कारणले गर्दाखेरि कथामा बस्दाखेरि बेचैनी बढी हुने, मतलब मन कथामा मन नलाग्ने त्यस्तो हुन्छ अरे। कस्तो प्रकारले त भन्दा जैसे ज्वर की ताप से भूख सब मिट जाए, जसरी बेसरी ज्वरो आएको व्यक्तिलाई हजुरले सुन्दर जेरी, लड्डु, पेडा, मिठाई लगेर दियो भने पनि त्यो ज्वरोले आत्तिएको छ भने त्यो मिष्ठान्न पनि उसलाई तितो तितो लाग्छ अरे। किन मुख बिग्रेको छ ज्वरोले गर्दाखेरि। हो त्यस्तै पूर्व जन्मको दोषरूपी ज्वरो यदि थोरै थोरै पनि भित्र रहेछ भने त्यसले पनि आनन्दमा डुब्न दिँदैन अरे भक्तिभाव र प्रेममा। मैले भनेको होइन, तुलसीदासजीले यो भाव प्रकट गर्नुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अति सुन्दर सुन्दर प्रसङ्गहरू यहाँ बताउनुहुन्छ। हिजो भक्ति देवीले बडा दिव्य तरिकाले नारदजीको वन्दना गर्दै हुनुहुन्थ्यो। जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे देवर्षि नारद, हजुरको चरणमा कोटि कोटि नमन गर्छु, वन्दना गर्दछु। हजुर त महासन्त हुनुहुन्छ, महायोगी हुनुहुन्छ। हजुरकै सङ्गतलाई प्राप्त गरेर हजुरले नै एक झलक दर्शन दिँदाखेरि, मार्ग निर्देशन गर्दाखेरि एउटा क्षेत्रीय कुलमा जन्मेको सानो 5 वर्षको बालकले ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोयम, त्यो ध्रुवजीले भगवत साक्षात्कार गर्न सके। प्रहलाद जस्ता दैत्य कुलमा जन्मेकाले पनि भगवत साक्षात्कार गर्न सके। त्यस्ता ब्रह्माजीका हे मानस पुत्र, हजुरलाई मैले नमन गर्दछु, हजुरलाई मैले वन्दना गर्दछु भनेर अति सुन्दर प्रार्थना र वन्दना गर्दा गर्दै हिजोको अध्यायलाई विश्राम गरेका थियौँ। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तिको चिन्ता के थियो? भक्तिको चिन्ता अलिअलि ध्यान दिएर सुन्नु भएको छ। भक्ति देवीलाई चिन्ता हुनुको कारण के थियो? भक्ति देवीको चिन्ताको कारण थियो पुत्रहरू वृद्ध भएर अचेत भएर लडेका छन्, बेहोस भएर, म त तरुणी छु, युवती छु, किन यो भयो भन्ने विषयमा विशेष चिन्ता थियो। हिजोको प्रसङ्ग यही थियो प्रथम अध्यायको। नारदजीले ध्यान दृष्टि लगाएर हेर्नुभयो, ज्ञानको कमी हो, साधनाको कमी हो। सब व्यक्तिको मन हृदयमा रहेको मनरूपी मथुरा वृन्दावनमा रहेको ज्ञान अनि वैराग्य आजकल वृद्ध जीर्ण शीर्ण भइसकेको छ। साधना, योग, तपस्या, ध्यान यी सब हराउँदै गए, जस कारणले गर्दाखेरि केवल वृन्दावनका मात्र होइन, सबका मन रूपी मथुरा वृन्दावनमा रहेको ज्ञान र वैराग्य बुढो भएको छ। यो सब के हो त भने साधनाको कमी हो। चिन्ता नगर भनेर सम्झाउँदै हुनुहुन्छ। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मरः दुःखम गमिष्यति। देवी, तिमीले चिन्ता गर्नु पर्दैन, तिमी त यसै पनि भगवान श्री कृष्णको अत्यन्तै प्राण प्रिया छौ। जहाँ तिमी छौ नीच भन्दा नीच व्यक्तिको घरमा पनि भगवान प्रवेश गर्नुहुन्छ, गएर त्यहाँ विराजमान हुनुहुन्छ। जहाँ भक्ति छन्, जहाँ प्रेम छन् भने तिमीले कति पनि चिन्ता नगर, यसै पनि तिमी अत्यन्त प्रिया छौ भगवान श्री कृष्णको।
जुन भगवानले आफ्ना भक्तहरूलाई दुःख पर्दा द्रौपदी च परित्राता येन कौरव कस्मलात्, जुन प्रभुले द्रौपदीलाई दुःख पर्दा कष्ट पर्दाखेरि वस्त्र बनेर वस्त्र अवतार धारण गरेर गएर जसलाई बचाउनु भयो। द्रौपदीले सबैसँग बिन्ती बिसाएकी थिइन्, तर त्यहाँ द्रौपदीको लाज राख्नेवाला कोही भएन, बचाउनेवाला कोही भएन। अन्त्यमा हे कृष्ण द्वारकावासिन, हे द्वारकावासी प्रभु, बस बेसहाराको सहारा हजुर हुनुहुन्छ रे, तुरुन्तै हजुर आएर मेरो रक्षा गर्नुहोस् भनेर जसै पुकारेकी थिइन्। दुशासनले साडी लुट्यो, कौरवले कुट्यो, पत्थरले हिर्काएर हातका चुरा फुटे, हैन? हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, बडा मिठो भजन पनि छ। त यसरी जब दिव्य तरिकाले पुकार गरिन् त भगवान तुरुन्तै आएर वस्त्र अवतार धारण गर्नुभयो। त्यति बेला दुशासनले खिचिरहेको छ, खिचिरहेको छ, तानिरहेको छ। अब त जति तान्दा पनि खिच्दा पनि सकिँदैन, स्वयं भगवान नै वस्त्र बन्नुभएको छ। यता पहाडको वस्त्रको पहाड जस्तो थुप्रो लागिसक्यो, अझै पनि सकिँदैन। तानेको तानै, खिचेको खिचै, खिचेको खिचै, खिचेको खिचै, हुँदा हुँदै हुँदा हुँदै पसिना पसिना भइसक्यो, शिथिल भइसक्यो, र पनि वस्त्र अझै सकिएन। अब त हेर्छ, दङ्ग पर्छ, खिच्ने सामर्थ्य पनि गइसक्यो, शक्ति पनि हराइसक्यो। यसो गर्छ, पसिना पसिना भएको छ। होइन यो सारी हो कि नारी हो कि नारी हो कि सारी हो कि सारी बिच नारी हो कि नारी बिच सारी हो, जति तान्दा पनि सकिँदैन, यो के हो यो? त्यसरी स्वयं आफैले वस्त्र अवतार धारण गरेर भक्तलाई बचाउनेवाला सह कृष्ण क्वापिनो गतः। त्यो कृष्ण कहीँ जानुभएको छैन देवी, तिमीले चिन्ता नगर। पालिता गोप सौन्दर्यः सह कृष्ण क्वापिनो गतः। कंस जस्ता दुष्टहरूले, पापीहरूले अनेक दुःख दिए, जसबाट रक्षा गर्नेवाला भगवान श्री कृष्ण, ती प्राणाधार, ती प्राणनाथ, ती प्रभु कहीँ पनि जानुभएको छैन। सह कृष्ण क्वापिनो गतः, उनै कृष्णको चरण शरण ग्रहण गर। श्री कृष्ण चरणाम्भोजम, उनको भगवान श्रीहरिकै चरणको शरणमा जाओ, चरणको चिन्तन गर, त अवश्य पनि तिम्रो पनि साराका सारा दुःखलाई भगवानले नाश गरिदिनुहुन्छ। भक्तवत्सल भगवान तोको, श्याम सुन्दर भगवानको।
जय।
यसरी बडा दिव्य तरिकाले सम्झाउनु भयो। नारदजीलाई थाहा थियो ज्ञानको कमी हो, मैले अब सुन्दर ज्ञान दिन्छु भनेर वेद वेदान्त घोषैस गीता पाठैर मुहुर्मुहु, बारम्बार अब त्यो ज्ञान र वैराग्य जहाँ लडेका थिए त्यही छेउमा बस्नुभयो नारदजी। गएर सबैभन्दा पहिला गीताको पुस्तक लिनुभयो, पढ्न थाल्नुभयो। ओम धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायोत्सव मामका पाण्डवा चैव किम कुर्वतु सञ्जय। वाचन गर्दै जानुभयो। पढ्दै जाँदा वाचन गर्दै गर्दा गर्दै गर्दा ती बेहोस भएका उठ्छन् कि जस्तो हुन्छन्, अलिअलि यसो टाउको उठाएर हेर्छन्। वाचन गर्न छोडेपछि फेरि लड्छन्। गीताले काम गरेन, वेद पढेर सुनाउनु पर्यो। वेदका ऋचाहरू उच्चारण गर्न थाल्नुभयो। अब अलिअलि शिर उठाएर यसो हेर्छन् अरे होसमा आएर, वाचन गर्न छोडेपछि फेरि लड्छन्। फेरि अर्को कुनै पुराण उठाउनुभयो, ब्रह्मसूत्र उठाउनुभयो, वाचन गरेर सुनाउनुभयो, अलिअलि उठ्न खोजे जस्तो गर्छन्, फेरि लड्छन्। हुँदा हुँदै हुँदा हुँदै भएभरका सारा वेद वेदान्त उपनिषदहरू सब सकिसके, अझै पनि उठ्दैनन्। के गर्ने अब, औषधि सकिसक्यो, बिरामीलाई सन्चो हुने नाम निशाना छैन, के गर्ने, बडा चिन्ता भएछ। त्यति नै बेला नारदजीको समक्षमा आकाशवाणी भएछ, व्योमवाणी तवैवाभुन् मारीसे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। नारदजी, हजुरले चिन्ता नगर्नुहोस्, यो ज्ञान र वैराग्यलाई जगाउनु छ, उठाउनु छ भने हजुरले सत्कर्म गर्नुपर्दछ। के गर्नुपर्छ? सत्कर्म गर्नुपर्दछ। आकाशवाणीले भन्यो। नारदजी अब त झन अन्योलमा फस्नुभयो। कति दिनदेखि वेद पढेर सुनाइरहेको छु, गीता वाचन गरेर सुनाइरहेको छु, बिरामीलाई सन्चो हुने नाम छैन, उल्टै आकाशवाणीले भन्छ सत्कर्म गर। के हो त्यो सत्कर्म? वेद पढ्नु सत्कर्म होइन, गीता पढ्नु सत्कर्म होइन, ब्रह्मसूत्र उपनिषदहरूको वाचन गर्नु के सत्कर्म होइन? यदि त्यो होइन भने के हो त सत्कर्म? कुनै सन्तले तिमीलाई बताउँछन् नारदजी, वाणी आकाशवाणी भएको थियो। त्यही सन्तको खोजी गर्दै गर्दै नारदजी अनेक प्रान्तहरू घुम्दै जानुभयो। जसलाई देख्नुहुन्छ उसैसँग सोध्नुहुन्छ, अरे हजुर सत्कर्म भनेको के हो थाहा छ? अब सामान्य व्यक्तिले कसैले सोधेको भए कसैले आँट पनि गरोस् कि भाइ यस्तो हुन सक्छ। अब नारद जस्तो ज्ञानीले गाउँ गाउँमा गुरुहरू सामान्य व्यक्तिहरूसँग सोध्दै हिँड्नु भएको छ। यो त कस्तो भयो भने राम्रोसँग डक्टरी लाइन पढेर PhD गरेर त्यो पनि 50औं वर्ष अनुभव राम्रोसँग आफ्नो काम कार्यहरूमा व्यस्त हुने अनुभवी व्यक्ति मान्नुहोस् कुनै असाध्य रोगको खोजी गर्दै गाउँ गाउँमा गएर सामान्य के यसो देखासिकी गरेर यसो औषधि बेच्न जानेका, मेडिकल यसो सामान्य राखेका त्यस्ता व्यक्तिलाई गएर ए हजुर फलानु रोगको औषधि के हो बताइदिनुहोस् न भन्यो भने के अवस्था हुन्छ होला, कसले बताउने? त्यस्तै भयो यहाँ नारद जस्तो ज्ञानी आज सत्कर्मको खोजी गर्दै हिँड्दै हुनुहुन्छ, कसले बताउने? कसै जान्दिनँ भन्न लाज हुन्छ भनेर कसैले मेरो त मौन व्रत छ भनेर इसारा गरिदिन्थे अरे, कसैले घरमा छैन भनिदिनु बाहिरबाट पठाउनु भन्थे अरे, नारद आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर सोध्दै। कहीँ पनि त्यो सत्कर्म के हो भन्ने कुरा कतैबाट पनि थाहा भएन। घुम्दै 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 नारदजी पुग्नु भएछ बद्री विशालपुरीमा, जो हिजो मैले यहाँ प्रसङ्ग यो जोडेको थिएँ, जहाँ सनकादि कुमारहरूसँग भेट भएको थियो नारदजीको। सोध्नु भएको थियो नारद के हो दुःखको कारण भन्दाखेरि यो सबै इतिहास सुनाउनु भयो। अब सनकादि कुमारले भन्नुभयो, हे देवर्षि नारद चिन्ता गर्नु पर्दैन, त्यो सानो कुराको लागि पनि यति ठुलो चिन्ता बोकेर हिँड्नुपर्छ? हामी छौँ, हामी बताइदिन्छौँ त्यो सत्कर्म के हो। आकाशवाणीले जो तिमीसँग सोधिरहेको छ त्यो सत्कर्म के हो हामी बताइदिन्छौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ज्ञानीहरूले ध्यानीहरूले विवेकले काम गर्छन्, भावले सम्मानले सबलाई आफ्नो बनाउन जानेका हुन्छन् हजुर। तर मूर्खहरूले खुवाएर पिएर धेरै आफ्ना बनाउँछु, इष्टमित्र बढाउँछु भन्ने सोचेका हुन्छन्। तर खाएर नि व्यक्ति कहिले आफ्नो हुँदैन, त्यो मनको असन्तुष्टि कहिले जाँदैन अरे। एउटा प्रसङ्ग सुनाऊ, साँझको बेला छ, अलि यहाँहरूलाई अझै खुसी पनि दिनु पर्यो क्या, होइन? एकजना मनोजजी, एकजना ज्वाइँ ससुराली जानुभएछ। विवाह भएको धेरै भएको थिएन, 2-4 महिना ससुराली जानुभयो। ज्वाइँ साहेबलाई खिर असाध्यै मन पर्दो रहेछ। के हुँदो रहेछ? खिर चाहिँ असाध्यै मन पर्ने क्या। खिर भनेपछि त कति हो कति बडा खुसी लाग्ने। आज भोजनमा के छ खिर भन्यो भने त्यसै खुसी हुने क्या, गदगद। त्यस्तो ससुराली जानुभएछ। सासु आमाले पनि सुन्नु भएको रहेछ कि मेरो ज्वाइँ साहेबलाई खिर असाध्यै मनपर्छ अरे भनेर अरू सब व्यञ्जन बनाउनुभन्दा पूर्व सबैभन्दा पहिला चटक्क खिर मस्त घोटेर खिर बनाएर चट्ट पारेर राख्नुभएछ अलग्गै। अब खिर मात्रै त दिनु भएन, सबै कुरा तयारी, अचार विचार सब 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 चिज तयारी गर्नुभयो। जब दिने बेला आयो अरू सबै दाल पनि दिनुभएछ, अरू के के हो रोटी पुडी हलुवा जे जे थियो अरू सबै कुरा त दिनुभएछ, त्यही खिर दिन भुल्नु भएछ। धेरै चिजको तयारी त्यही दिन भुल्नु भएछ। बिचरा ज्वाइँलाई खिर तयारी छ थाहा छ, अब नौलो नौलो छ, आमा खिर भुल्यो त्यो पनि दिनुहोस् भन्न पनि अलि लाज मर्दै भयो, आँट आउँदैन। तर जति अरू चिज जति छपन्न भयो खाए पनि मनले खिर मागेको मागै छ, मागेको मागै छ, दिनुहोस् त्यो पनि भनेर भन्न पनि अलि आँट आउँदैन। अब के गर्ने, कसो गर्ने, कसो गर्ने, भोजन गरेर सक्ने बेला भइसक्यो, आमैले याद गर्नुहुन्न। अन्त्यमा अब कतै न कतैबाट कुरा बनाउनु पर्यो भन्ने लागेछ। त भन्न थालेछन्, आमा आज त ठुलो कालबाट बचेर आइयो नि। हो र ज्वाइँ साहब के भयो नि? ए कुरा नगर्नु, बाटोमा आउँदाखेरि राम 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 यति ठुलो सर्पले बाटो छेक्यो, यति ठुलो, धन्दै सिधै आएर डसेन मलाई, मेरो त सातो गयो, आएर सर्लक्कै बाटोमा यसरी तेर्सिएर बाटो छेक्न थाल्यो। सानो थियो र राम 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 कति हो, अहिलेसम्म त्यति ठुलो सर्प त देखेकै थिएन। सासूले भने साँच्चैकै ठुलो थियो, कत्रो थियो र बेसरी ठुलै थियो कि क्या? आमा कुरा नगर्नु, कति ठुलो भन्नु, यहाँबाट लिएर त्यो खिरको भाँडासम्मको सर्प थियो। थाहा मलाई झस्याङ्गै याद आएछ, ए खिर पनि बनाएको थियो नि, दिनै भुलेछु। त्यही भन्नुको मतलब व्यक्तिहरूको स्वभाव कहाँ कस्तो कहिले के चाहन्छ थाहा हुँदैन, उसको मनमा के छ कहिल्यै थाहा हुँदैन अरे। हजुरले अनेक सम्मान गरे त भन्दै हुनुहुन्छ, तर उसको मनमा के छ थाहै छैन। अर्को कुरा, त्यो खुवाएर मात्रै पनि सन्तुष्ट हुँदैन रे। खुवाएर 56 भोग थिए त अरू सबै, उसलाई त्यो खिरै एक दिन नखाए पनि के भएको थियो, त्यही नभई नभएको बहाना बनाई बनी पनि माग्नै परेको। फेरि प्रेमसँग भन्नुहोस् न राधे राधे, कृष्ण कन्हैयालालको, हरिहर भगवानको।
जय जय हो।
तर ज्ञानीहरू ध्यानीहरू भोजन भन्दा पनि संस्कार ज्ञान कहाँ कसरी पाइन्छ, कसले मलाई ज्ञान दिन्छ, ज्ञानको खोजीमा हिँडिरहेका हुन्छन्। बरु एक छाक भोजन नपाउँदा पनि केही हुन्न, यदि दिव्य ज्ञानको प्राप्ति गर्न पाइन्छ भने ज्ञानको तलासी र खोजी गर्दै हिँडिरहेका हुन्छन्। नारदजी त्यही वास्तविक ज्ञानको खोजी गर्दै गर्दै जाँदाखेरि पुग्नुभएछ बद्री विशालपुरीमा। वहाँ सनकादि कुमारहरूसँग भेट भयो। सनकादि कुमारहरूले भन्न थाल्नुभयो, हे नारदजी चिन्ता नगर्नुहोस्, हजुरलाई जुन आकाशवाणीले सत्कर्म गर भनेको थियो त्यो सत्कर्म अरू केही होइन। त्यो आकाशवाणीले भनेको सत्कर्म के हो भने सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतुगीत सुकादिभिः। श्री सुखदेवजीले जो गायन गर्नुभएको जो श्रीमद् भागवतजीको कथा छ त्यो नै तिमीलाई आकाशवाणीले संकेत गरेको सत्कर्म हो। वास्तव गएर श्रीमद् भागवतको कथा श्रवण गराइदिनु। ज्ञान वैराग्य केवल जाग्ने होइन, उठेर छमछमी नाच्न थाल्छन्। भागवतको नाम सुन्ने बित्तिकै उनीहरूमा त्यो उमङ्गता आउँछ, त्यो शक्ति छ श्रीमद् भागवतमा। गएर भागवतजीको कथा श्रवण गराइदिनु भनेर बडा दिव्य तरिकाले बताउनुभयो। नारदजीलाई आज सन्देह भयो अरे मनमा, गुरुदेव माफ गर्नुहोला, हजुरको कुरामा मैले सन्देह गर्न खोजेको त होइन हुन त, शङ्का गर्न खोजेको त होइन हुन त, तर मेरो मन सन्तुष्ट भएन यो उत्तरले। किनभने भागवत के हो मैले राम्रोसँग बुझेको छु। मैले नै वेदव्यासजीलाई दिएको हुँ चारवटा श्लोक। वेदव्यासले त्यसलाई व्याख्या गरेर 18,000 श्लोक बनाएका हुन्। राम्रोसँग भगवान नारायणले ब्रह्मालाई दिनुभयो 4 श्लोक, मेरो पिताजीलाई, मेरो पिता ब्रह्माले मलाई 4 श्लोक ज्ञान दिनुभयो, मैले नै वेदव्यासलाई दिएँ, वेदव्यासले व्याख्या गरेर 18,000 श्लोक बनाएका हुन्। के छ भागवतभित्र, के हो भागवत, मैले राम्रोसँग बुझेको छु। भागवत भनेको वेदको सार हो। वेद वृक्ष हो भने भागवत फल हो, वेदकै सार तत्त्व हो। मैले राम्रोसँग बुझेको छु गुरुदेव, मैले त चार चारवटा वेद सुनाइसकेँ, अझै जागेनन्, अझै उठेनन्। मैले त गीता आदि ब्रह्मसूत्रहरू सुनाइसकेँ, अझै जागेनन्, उनीहरूमा अझै होस आएन, अझै उठेनन्। हजुरले भन्नुहुन्छ गएर भागवत सुना। चारै वेद सुनाए, त्यही वेदै प्रत्यक्ष गरेर सुना, नजागेका नउठेका होस नआएका त्यही वेदबाट बनेको सार तत्त्व स्वरूप भागवतले कसरी जाग्न सक्छन्? यो सन्देहको विषय भयो। हजुरले मलाई छर्लङ्ग बनाइदिनुहोस् भन्दा यहाँ सनकादि कुमारहरूले उदाहरण दिनुहुन्छ। यथा दुग्धे स्थितं सर्पिन् न स्वादायोपकल्पते पृथकभूतं हि तद्गव्यं देवानां रसवर्धनम्। नारदजी, हजुरले जे भन्नुभयो एकदम सही कुरा गर्नुभएको छ। हो, श्रीमद्भागवत भनेको वेदको सार नै हो। निगमकल्प तरोर गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम। वेदरूपी वृक्षमा फलेको फल नै हो, यो कुरा सही हो। तर हरेक ठाउँमा फलले गर्ने काम वृक्षले गर्न सक्दैन। जो स्वाद फलमा हुन्छ त्यो स्वाद वृक्षमा हुँदैन। जस्तै उदाहरणको लागि अमोघलाग्रम रसस्तिष्ठन्, हजुरले आफैले भन्नुहोस्, हजुरको अमूलाग्रम रसस्तिष्ठन् नास्ते न स्वाद्यते यथा। घरको छेउमा ठुलो आँपको वृक्ष छ, आँप फलेको छ, पाकेको छ, आँपको सिजन हो एकदम, यसो हेरेको टन्न लटरम्मै आँप फलेर पाकेको पनि देख्नुभयो, खान मन लाग्यो, टपक्क टिपेर खानु पनि भयो, खाँदाखेरि बडा स्वादिलो पनि लाग्यो। अब हजुरको मनले सोच्यो भने यो फल त यति मिठो छ, पनि यो फल फलाउने यो वृक्ष अझै कति स्वादिलो छ होला भनेर आँपको हाँगा भाँचेर चबाउन टोक्न थाल्यो, खान थाल्यो भने के त्यो पत्तामा, हाँगामा, आँपको दाउरोमा त्यो फलको स्वाद आउँछ? आउँदैन। बस यही हो, भागवत भनेको फल हो, वेद भनेको वृक्ष हो। भागवतमा जुन स्वाद छ त्यो वेदमा पनि छैन। भागवतमा जुन सरलता छ त्यो वेदमा पनि छैन। हुन त वेदको नै सार हो, जस्तो प्रकारले दुधको सार घिउ निस्किने गर्दछ। यथा दुग्धस्थितं सर्पिण न स्वादायोपकल्पते। दुधको कहीँ पनि त्यस्तो भाग हुँदैन जहाँ घिउ व्याप्त नभएको होस्। त्यही दुधको सार घिउ हो। तर हजुरको मनमा लाग्यो आखिरी दुधमा सबैतिर घिउ व्याप्त छ, आज घिउमा मैले बत्ती दीपक जलाउने गर्थेँ, आज घिउ सकिएछ, के भो त एक डाडो दुध नै राखेर दीपक जलाइदिन्छु भनेर दीपक जल्न सक्दैन। हुन त त्यो दुधमा कहीँ पनि घिउ नभएको भाग हुँदैन, सबैतिर व्याप्त हुन्छ, तर सिधै घिउले गर्ने काम दुधले गर्न सक्दैन। त्यस्तै झैँ वेद भनेको दुध हो, भागवत भनेको त्यो दुधको सार घिउ निकालिएको जस्तै त्यो सार तत्त्व हो। उखुमा चिनी नभएको भाग कहीँ पनि हुँदैन, चारैतिर व्याप्त हुन्छ। तर चिया बनाउने बेलामा उखु सिधै लगेर राखेर चिया बन्छ त? जेरी बनाउने बेला हो सिधै उखु नै लगेर राखेर बन्छ त? हो, जसरी चिनीले गर्ने काम सिधै उखुले नै गर्न सक्दैन। वेद भनेको उखु हो, भागवत भनेको त्यसको सार हो, चिनी जस्तै हो, खुदो जस्तै हो। गएर भागवतजीको कथा सुनाइदिनुहोस्, अवश्य पनि ज्ञान र वैराग्यहरू होसमा आउनेछन्, जाग्नेछन् भनेर बडो सुन्दर तरिकाले सम्झाउँदै हुनुहुन्छ। हरि हर भगवानको, कृष्ण कन्हैयालालको।
जय जय।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन,
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना,
छुटाइदेऊ न दुःखको बन्धन, छुटाइदेऊ न दुःखको बन्धन, छुटाइदेऊ न।
छुटाइदेऊ न दुःखको बन्धना, छुटाइदेऊ न दुःखको बन्धना।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना।
हरि बोल। हजुरहरूलाई लाग्दैन मेरो पनि सारा दुःख बन्धनहरू टुटे हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? जसलाई लाग्छ हात माथि गरौँ, ताली बजाउँ सबैले। दिन रात सम्झना तिम्रै गरिरहन्छु, दिन रात,
दिन रात सम्झना तिम्रै गरिरहन्छु,
दिन रात सम्झना तिम्रै गरिरहन्छु, दिन रात
दिन रात सम्झना तिम्रै गरिरहन्छु।
सपनीमा पनि प्रभु तिम्रै नाम लिन्छु।
सपनीमा पनि प्रभु तिम्रै नाम लिन्छु।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन,
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना।
जय हो।
जन्म पाए सुख कहिले छैन,
कलियुगमा जन्म पाए सुख कहिले छैन।
कलियुगमा जन्म पाए सुख कहिले छैन,
कलियुगमा जन्म पाए सुख कहिले छैन।
माया जालमा लतपते ज्ञान ध्यान छैन।
माया जालमा लतपतिए ज्ञान ध्यान छैन।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना।
हरि बोल। छिट्टै देह छोड्न पाए सुख पाउँथे कि,
छिट्टै देह छोड्न पाए मुक्त पाउँथे कि।
छिट्टै देह छोड्न पाए सुख पाउँथे कि,
छिट्टै देह छोड्न पाए मुक्त पाउँथे कि।
प्रभु कीर्तन गर्न सके भक्ति पाउँथे कि,
प्रभु कीर्तन गर्न सके मुक्ति पाउँथे कि।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन,
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना।
छुटाइदेऊ न दुःखको बन्धन, छुटाइदेऊ न दुःखको बन्धन,
छुटाइदेऊ न दुःखको बन्धना। छुटाइदेऊ न दुःखको बन्धना।
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन,
हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धना।
प्रभु छुटाइदेऊ न दुःखको बन्धन, हरि
छुटाइदेऊ न दुःखको बन्धना।
कृष्ण
छुटाइदेऊ न दुःखको बन्धना।
हरि
छुटाइदेऊ न दुःखको बन्धना।
भक्तवत्सल भगवानको, नन्द नन्दन भगवानको। सुन्दर तरिकाले यहाँ जब नारदजीलाई सम्झाउनु हो सनकादि कुमारहरूले, नारदजी जानुहोस् गएर भागवतजीको नाम सुन्ने बित्तिकै जुर्मुराउन थाल्छन् उनीहरू। अब यहाँहरूले यो प्रसङ्गलाई बुझ्दै गर्दा जब नारदले गीता पढेर सुनाउन थाल्नुभयो, वेद पढेर सुनाउन थाल्नुभयो, त्यति बेला ज्ञान वैराग्य यसो शिर उठाउन थाले, फेरि लडे। भन्नुको के तात्पर्य हो भने जसरी हामी सत्सङ्गमा जान्छौँ, कहीँ गीताको प्रवचन भइरहेको हुन्छ, कहीँ वेद आदि अनेक अनेक प्रवचन भइरहेको हुन्छ, हामी त्यहाँ गएर बस्यौँ भने हामी भित्रको ज्ञान पनि त्यस्तै हुन्छ अरे क्या, अलिअलि ज्ञान भरिन थाल्छ। ओ त है गुरुले सही कुरा गर्नुभयो, यो चाहिँ ठिकै हो हैन, यो चाहिँ ठिक हो कुरा, तर के गर्नु, आफ्नो घर व्यवहार परिवार नधानी भएको छैन, नचलाइ भएको छैन, सही कुरा हो यो त। एकछिन लाग्छ कि लाग्दैन मनमा? हो त्यही हो, एकैछिन टाउको उठाएर हेरेको, घर आएपछि जस्ताको तस्तै फेरि जय सियाराम हैन। फेरि दुई चार दिन माया भन्यो, मोह भन्यो, यो धन सम्पत्ति जोड गर्नै पर्यो, घर गृहस्थी सबै, फेरि दिक्क लागिसकेको हुन्छ। फेरि कहाँबाट कहीँ सत्सङ्गमा यसो कहीँ कथामा जाने बेला हुन्छ, आनन्दले एउटा कुनामा बस्यो, सोध्यो, आहा के रहेछ र हो मेरो मेरो भन्नु त बेकार रहेछ, कति दौडधुप गर्नु, कति दौडधुप गर्नु, आनन्दले बसेर साधना गरे बरु ढुक्कै हुन्थ्यो। मनमा लाग्छ त्यहाँ बस्ने बेलासम्म त राम राम कम वैराग्य आउँछ र घर गएपछि जस्ताको तस्तै। फेरि अझै धेरै मान्नुहोस्, गाउँमा कसैको मृत्यु भयो अनि लिएर गयौँ आर्यघाट, उहाँ जब अन्त्येष्टि हुँदै गरेको बेलामा त्यो दृश्य देख्छौँ, राम राम राम, थोरै वैराग्य आउँछ मनमा। त्यति बेला सन्यासै लिने हो कि जस्तो हुन्छ हजुर, केही चाहिँदैन जस्तो हुन्छ कि त्यहाँ जाँदाखेरि, घर आएपछि सब उस्तै फेरि। बस बेला बेलामा बेला बेलामा बेला बेलामा त्यस्तो वैराग्य जो आउँछ नि त्यस कथामा सत्सङ्गमा, हो त्यही हो। तर त्यसलाई परिपूर्णता दिन हामीले सकेनौँ।
जुन दिन त्यसलाई पूर्णता दिन्छौँ त फेरि त्यो ज्ञान जो निदाएको हामीभित्रको ज्ञान हो, बेहोस भएको, जो हामीभित्रको वैराग्य हो जो निदाएको, त्यो जाग्न थाल्दछ। राम्रोसँग दिव्य तरिकाले भागवतजीको कथालाई श्रवण गर्यो भने त यहाँभित्र हाम्रो केवलले उहाँ वृन्दावनको मात्रै कुरा हुँदै छैन, यहाँ हजुर हाम्रो हृदयमा निदाएका ज्ञान र वैराग्य जाग्न थाल्दछन्। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। नारदजीले भन्नुभयो, गुरुदेव ठिक छ, मैले अब अवश्य पनि भागवतकै कथा श्रवण गराउँछु। 7 दिनको अवधि राखेर मेरो त बहुत जन्मौं जन्मान्तरको भाग्य उदय भएछ, हजुरहरू जस्ता सन्तको दर्शन गर्न पाएँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार नासं विदाय हितदोदयते विवेकः। गुरुजी, आज त मेरो एक जन्मको होइन, दुई जन्मको होइन, जन्मौं जन्मान्तरको भाग्य उदय भएको रहेछ कि हजुरहरू जस्ता सन्तहरू महात्माहरूको दर्शन प्राप्त गरे। होइन भने मन विक्षिप्त भएको थियो, कहाँ पाइन्छ सत्कर्म, के हो सत्कर्म भन्दै बस मैले खोजेर हिँडिरहेको थिएँ। आज हजुरहरूको दर्शनले गर्दाखेरि, हजुरहरूको सङ्गतले गर्दाखेरि म भित्रको अज्ञानता नाश भएको छ, म भित्र अब विवेकको उदय भएको छ। नासम विदाय हितदो दयते विवेकः, विवेकको उदय भएको छ, ज्ञानको उदय भएको छ। हजुरहरूले आज मलाई झकझक्याइदिनु भयो, त्यो ज्ञानको ज्योतिलाई जलाइदिनु भयो। सद्गुरु भनेका बल्दै गरेको दियो जस्ता हुन्छन् अरे। के बल्दै गरेको दियो जस्तो। हामी साधारण मनुष्य भनेको निभेको दियो जस्तो हुन्छौँ अरे। यद्यपि त्यो दियो सुनकै भए पनि, चाँदीकै भए पनि, तामाकै भए पनि, हिरा नै जडित भएको भए पनि निभेको छ भने त्यसको केही महत्त्व हुन्छ? त्यसले उज्यालो दिन सक्दैन। तर फुट्न लागेको माटोको दियो किन नहोस्, यदि बलेको छ भने त्यसको स्पर्श प्राप्त गरेपछि त्यो निभेको दियो स्वतः दीपक स्वतः बल्न थाल्दछ। हो, त्यस्तै चाहिँ हाम्रो शरीर यानि सुवर्ण हिरा बराबर बहुमूल्य छ, सुन्दर देह प्राप्त गरेका नै छौँ भने पनि, तर जबसम्म सद्गुरुको जीवनमा प्राप्ति हुँदैन, त्यो दिव्य सद्गुरुबाट, सन्त महात्माबाट ज्ञान प्राप्त हुँदैन, हामीभित्रको पनि त्यो ज्ञानको ज्योति निभिरहेको हुन्छ अरे। जुन दिन सद्गुरुदेवको स्पर्श, जसरी निभेको दियोले बलेको दियोको स्पर्श पाएपछि त्यो पनि झलमल्ल हुन थाल्दछ, त्यस्तै गरी हामी पनि सद्गुरुदेव रूपे त्यो ज्ञानको ज्योतिको जब स्पर्श प्राप्त गर्दछौँ, हामीभित्रको निभेको दियो पनि, बेहोस भएको ज्ञान पनि जाग्न थाल्दछ। त्यही भएर शास्त्रकारहरूले गुरुको ठाउँ ब्रह्मा विष्णु महेश बराबर राखेका छन्। हजुरहरू सबैलाई याद छ नि श्लोक, गुरुर् ब्रह्मा गुरुर्देवो, अन्तिम लाइन गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सजिलो छ बुझ्न पनि, कति सजिलो। गुरु के ब्रह्मा, गुरु को रहेछन् विष्णु, अनि गुरु को रहेछन् महेश्वर पनि गुरु रहेछन्। थोरै बुझ्ने कुरा छ यहाँ। किन भनेको होला भगवान गुरुजीलाई ब्रह्माको स्थान किन दिएको होला, गुरुजीलाई विष्णुको स्थान किन दिएको होला, गुरुजीलाई महेश्वरको स्थान किन दिएको होला? ब्रह्माको काम के हो? यो संसारलाई सृष्टि गर्ने काम ब्रह्माको हो कि होइन? संसारलाई सृष्टि गर्ने काम ब्रह्माले गर्नुहुन्छ। तर गुरुजीलाई ब्रह्मा किन भनेको? के गुरुजीले सृष्टि गर्नुहुन्छ र? गर्नुहुन्न। अनि कसरी गुरु ब्रह्मा भन्न पाइयो त? मिलेन नि त्यसरी कुरा त। त्यति मात्रै हो र। अनि यो संसारलाई पालन गर्ने काम गर्नुहुन्छ विष्णुले, के गुरुजीले पालन गर्नुहुन्छ त? गर्नुहुन्न। अनि फेरि कसरी विष्णु भन्न पाइयो त? मिलेन नि, विष्णु भन्न पाइएन नि त। अब महेश्वरको कार्य ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, महेश्वरले संहार गर्ने, यो विभाजित हुनुभएको छ। महेश्वरले संहार गर्नुहुँदो रहेछ, के गुरु पनि संहार गर्दै हिँड्नुहुन्छ र? हिँड्नुहुन्न। अनि महेश्वर किन भनेको त?
सामान्य भावलाई हामीलाई कता कता नमिले जस्तो लाग्छ, तर वास्तवमा बुझ्यो भने गुरुजीले सृष्टि पनि गर्नुहुँदो रहेछ, गुरुजीले पालन पनि गर्नुहुँदो रहेछ, गुरुजीले संहार पनि गर्नुहुँदो रहेछ। त्यही भएर यो सुन्दर श्लोक विद्वानहरूले बनाउनु भएको। कसरी भन्नुहुन्छ होला? यो ट्युँ अझै बन्द गर्नु, बेस भएर बढी भएर हो। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। गुरुजीले तिनैवटा काम गर्नुहुँदो रहेछ एक्लै। कसरी भन्नुहुन्छ होला? अब म हजुरलाई बुझाउँछु। ब्रह्माको काम सृष्टि गर्ने हो, गुरुले पनि सृष्टि गर्नुहुन्छ। आफ्ना शिष्यहरूको अन्तर्हृदयमा ज्ञानको सृष्टि गराइदिनुहुन्छ। गुरुले ज्ञानको बीज रोपिदिनुहुन्छ, ज्ञानको सृष्टि गराइदिनुहुन्छ। त्यही भएर गुरुलाई ब्रह्मा भन्न मिल्दो रहेछ। अब केवल त्यो ज्ञानलाई रोपिदिने मात्र होइन, सृष्टि मात्र गराउने होइन, बारम्बार बारम्बार सत्सङ्ग र आशीर्वाद रूपी मल र जल राखेर त्यो ज्ञानलाई निभ्न दिनुहुन्न, त्यो ज्ञानलाई नाश हुन दिनुहुन्न, त्यो ज्ञानलाई मेटिन दिनुहुन्न, त्यो ज्ञानलाई हराउन दिनुहुन्न, त्यसलाई मलजल गरेर त्यसलाई राम्रोसँग पालन पनि गरिराख्नुहुन्छ। त्यही भएर विष्णु गुरु विष्णु पनि भन्न पाइँदो रहेछ। त्यति मात्र होइन, अनि त्यो आफ्नो शिष्यको हृदयमा रहेको जो अज्ञानता रूपी जो अन्धकार छ त्यसलाई संहार गर्ने काम पनि गुरुले गर्नुहुँदो रहेछ। त्यही भएर गुरुलाई महेश्वरी पनि भन्न पाइँदो रहेछ। त्यही भएर यो सुन्दर श्लोकमा हामी पुकार्ने गर्दछौँ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। हे गुरुदेव, आज त्यस्ता साक्षात् ब्रह्मा विष्णु महेश समान सद्गुरुको दर्शनले म धन्य धन्य भएको छु। विशेष गरेर साक्षात् आफ्नो इष्टदेवकै स्थान बराबर लगभग त्यस्तै स्थान गुरुदेवलाई दिइन्छ। यो कलियुग हो हजुर। यो कलियुगमा प्रत्यक्ष हातमा शङ्ख चक्र पद गदा पद्म लिएर प्रत्यक्ष भगवान प्रकट हुनुहुन्न, तर कुनै न कुनै माध्यमले प्रकट भएर हामीलाई रक्षा गरिरहनु भएको हुन्छ। त्यसलाई हामीले बुझ्नुपर्छ। ईश्वर कृपा, गुरु कृपा बुझ्नु पर्दछ। एउटा छोटो प्रसङ्ग सुनाउँछु र आजको कथालाई विश्राम गर्छु मैले। एकजना अत्यन्तै सुप्रसिद्ध डाक्टर रहेछन्, सायद उतै अमेरिकाकै थिए, होइन दाजु? जसको नाम रहेछ डाक्टर मार्क। के रहेछ? Doctor Mark. बडा विद्वान थिए। उनीसँग औषधि उपचार गर्न बिरामीहरूले देखाउनको लागि 6-7 महिनादेखि नाम लेखाएर लाइनमा बस्नु पर्थ्यो अरे कुनै समयमा। बडा विद्वान। उनको त्यो कर्म, उनको त्यो उपचार, औषधि उपचार, उनको त्यो ज्ञान कौशलतालाई देखेर मान्नुहोस् एकपटक राष्ट्रले उनलाई विशेष सम्मान गर्ने भएछ। प्रत्यक्ष घटना, कोही सत्ययुगका कथा होइनन्, कलियुगको प्रत्यक्ष घटना। र भगवानले कसरी कृपा गर्नुहुँदो रहेछ हामीमाथि, हामीले चिन्न सक्दैनौँ। कलियुग हो हजुर, चार हातमा लिएर शङ्खचक्र लिएर बालिके के चाहियो भन्दै भगवान आउनुहुन्न, तर भगवानले गरेको कृपालाई हामीले महसुस गर्न जान्नु पर्दछ। कसरी कृपा गर्नुहुँदो रहेछ, म 2 मिनटको प्रसङ्ग सुनाउँछु यहाँलाई, ध्यानसँग सुन्नु। त उनलाई राष्ट्रले विशेष सम्मान गर्ने भएछ, गोल्ड मेडल दिने भएछ। आह्वान गरिएछ राष्ट्रपति कार्यालयमा। अचानक निमन्त्रणा भयो, कहीँ औषधि उपचार गर्दै थिए। भोलि ठिक 11 बजे राष्ट्रपति भवनमा आउनु भन्ने निमन्त्रणा भएछ। दिनभरि आफ्नो कार्यमा व्यस्त भए, ठिक्क साँझको फ्लाइटमा जान्छु भनेर तयारी भएका। अचानक उनी एयरपोर्टमा पुगे। यसरी मौसमको परिवर्तन भयो, यसरी मौसमको परिवर्तन भयो, आँधी बेरी हावाहुरी, त्यो दिनका सबका सब फ्लाइटहरू सब बन्द, सब डिले हुँदै गए। भित्र गएर बुझ्दाखेरि भन्न थाले, आज हामी प्लेन उडाउन सक्दैनौँ, माफ गर्नुहोला। अब बिचरा डाक्टर मार्कलाई भोलि ठाउँ समयमा उहाँ नपुगी नहुनेछ, अब के गर्ने, अब कसो गर्ने, छटपट्टि मलाई हेलिकप्टर भए पनि व्यवस्था गरिदेऊ, कुनै पनि फ्लाइट हुन सक्दैनन् यहाँबाट। सख्त मना भयो, नगई भएको छैन, भोलि 11 बजे उहाँ नपुगी हुँदैन, अब के गर्ने, गाडीमा भए पनि जानु पर्यो। बाहिर निस्के, अब आफैले गाडी हाँकेर जानेवाला बने।
अनेक गाउँ अनेक जङ्गलको मार्ग हुँदै हुँदै त्यो ठाउँमा पुग्नु पर्ने थियो। जाँदा जाँदै जाँदा जाँदै मध्यरात्रिको समय छ। यसरी मौसम बिग्रियो, यसरी हावाहुरी आँधीबेरी आउन थाल्यो। अन्जान मार्ग, एक्लै आफैले ड्राइभ गरेर गइरहेका छन्। जाँदा जाँदै लोकेसन लगाएर, मोबाइल नेट लोकेसन लगाएर अगाडि बढ्दैछन्। अब त हावाहुरी आँधीबेरी सब लोकेसन टुट्न थाल्यो, नेटवर्कले काम गर्न छोड्यो। अब त कहाँ जाने थाहा नै छैन। अन्धकार रात्रि छ, जङ्गलको मार्ग छ, यता हेरे पनि जङ्गल, उता हेरे पनि जङ्गल, एकान्त मार्ग। जाँदा जाँदै चौबाटो भएको ठाउँमा, त्यस्तै ठाउँमा पुगे। अलमल्लिए, कता जाने कता जाने, नेटवर्कले काम गर्दैन। डाक्टर मार्क लाग्नु पर्ने थियो पूर्वतर्फ, तर उनी लागेछन् दक्षिणतर्फ, पश्चिमतर्फ, उल्टो बाटो गएछन् कि बिचमा पुगेपछि। जाँदा जाँदै जाँदा जाँदै अब त बिहान 3-4 बज्न लागिसक्यो। केही थिएनन्। पर कहाँ हो कहाँ पुग्दा सानो झुपडी, पानी परिरहेको छ, चिसो पनि हुन थाल्यो। सानो झुपडीमा सानो बत्ती बल्दै गरेको देखेछन्। अरे यहाँ कसैको घर जस्तो छ, कमसेकम गएर सोध्नु पर्यो, म सही लोकेसन डिरेक्सनमा छु कि छैन, कमसेकम सोध्नु पर्यो। यसो जाँदाखेरि एक वृद्ध आमा रहेछन्, अनि गएर सोध्न थालेछन्, आमा म यसरी यसरी राष्ट्रपति भवनमा जानुपर्ने, अचानक मौसम परिवर्तन भयो, बस बिचैमा सब नेटवर्कले काम गर्न छोड्यो, खै हिँडिरहेको छु तर कहाँ जाँदैछु थाहा छैन, के सही बाटो त जाँदैछु? उनले भनिन्, बाबु हजुर त 5 घन्टा उल्टो बाटो हिँड्नु भएछ नि, लौ बर्बाद भयो। अब यसै उसै उल्टो बाटो आइसक्नुभयो, थकित भएर आउनुभएको छ होला, यस्तो पानी परिरहेको छ, चिसो पनि लागेको होला, कमसेकम यसो चिया पानी केही न केही जलपान गरेर जानुहोस्। भक्त हुनुहुन्थ्यो आमा। अब त्यो डाक्टर मार्क महाको नास्तिक के, धर्म कर्म भनेपछि जिरो, मान्दै नमान्ने, पुरै विरोधी। म पाश्चात्य मुलुकको हुँ, मैले पाश्चात्य विज्ञानलाई बुझेको छु, जानेको छु भन्ने, तर धर्म संस्कार र संस्कृतिलाई पटक्कै नमान्ने त्यस्तो खालको व्यक्ति रहेछन्। गए, चिसो भएकै थियो, हुन्छ यसो जल यसै ढिला भयो उसै ढिला भयो, यसो जलपानी लिएर जानु पर्यो भनेर आमाको कुटीभित्र सानो झुपडीभित्र गए। आमाले यसो चिया बनाउनु भयो तातो तातो। अब भक्तहरूको आदत भगवान्लाई भोग नलगाइकन कहाँ खान मन लाग्छ र, यसो राजजीलाई विराजमान गराउनु भएको रहेछ, गोपालजी लड्डु गोपाल भगवान्लाई विराजमान गराउनु भएको रहेछ। गएर यसो भोग लगाएको देखे, तुलसी राखेर भोग लगाएको देखे उनले। अनि लगेर दिएपछि आमा यो के गर्नुभएको, त्यो मूर्तिको अगाडि लगेर यो पानी चिया किन राख्नु भएको? बाबु यो हाम्रो संस्कार हो, भगवान्लाई भोग लगाएर खानुपर्छ, भोग नलगाइकन हामी केही पनि ग्रहण गर्दैनौँ। उनलाई के भोग के भगवान केही थाहै छैन। यसो हेरे, खाने बेलामा तुलसी देखेछन्, कहाँ कसरी घुर परेछ, निकालेर फ्याँके अनि खाए। तुलसी भन्ने पनि के थाहा उनलाई। डाक्टर मार्कले उता चिया पिउँदै थिए, आमा उता गोपालजीको सेवा गर्दा गर्दै रोइरहनु हुँदो रहेछ, बारम्बार रोइरहनु हुँदो रहेछ, रोइरहनु हुँदो रहेछ। उसलाई सोध्न मन लागेछ, आमा हजुरले बारम्बार त्यो मूर्तिसँग केही भन्दै गरे जस्तो लाग्दै थियो, हजुर रोइ पनि रहनु भएको थियो, के हजुरले गरेको पुकार उनले सुन्छन् र त्यो मूर्तिले सुन्छ र? त्यो पित्तलको मूर्तिले हजुरको पुकार बोलीलाई सुन्छ र? हजुरले भनेको कुरा उनले सुन्छन् र? अनि किन बोलाइरहनु भएको छ, अनि किन सुनाइरहनु भएको छ? बाबु, मेरो भगवान्ले मेरा हर पुकारहरू सुन्ने गर्नुहुन्छ, मलाई त्यो विश्वास छ, सुन्नुहुन्छ मेरो प्रभुले। अनि के सुनाइरहनु भएको थियो भन्नुहोस् न मलाई पनि, के पुकार गर्दै हुनुहुन्थ्यो? अब त्यो आमाले भन्न थाल्नुभएछ, बाबु 2-3 वर्ष भयो मेरो असाध्यै मिलेको बडा खुसी सुखी परिवार थियो। मेरो छोरो, मेरो बुहारी अनि मेरो नाति तिनैजना भएर कहीँ बजार जाँदै थिए। अचानक यस्तो दुर्घटनामा परे, छोरा र बुहारी दुवैजनाको मृत्यु भयो। एउटा नाति बचेको थियो, यो पनि अशक्त छ। मैले गाउँको सबै ठाउँमा मैले सक्ने, मसँग अब धन पनि छैन धेरै, अलिअलि जो धन थियो उपचारको लागि खर्च गरिसके। अलि ठुलो हस्पिटल ठुलो हस्पिटल हुँदाहुँदै भएको धन सकिसक्यो। अब त भन्छन्, आमा हजुरको छोरालाई यस्तो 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 रोग लागेको छ, अब यहाँ सन्चो हुँदैन। यो बाबुलाई यदि सन्चो गर्नु छ भने केवल एउटा मात्र विकल्प छ, त्यो भनेको त्यो हजुरलाई जो सम्भव पनि छैन, जहाँ जाँदाखेरि लाखौँ लाखौँ खर्च हुन्छ, करोडौँ खर्च हुन्छ, त्यो डाक्टरसम्म पुग्न सक्नुभयो भने मात्र हजुरको नातिको उपचार हुन सक्छ। अब त्यो हजुरलाई सम्भव छैन आमा, अब आश छैन, अब भगवानकै भरोसा। डाक्टरले पनि फर्काइदिए। जुन डाक्टरको नाम उनीहरूले लिए, म उहाँसम्म पुग्ने मेरो सामर्थ्य छैन, मसँग त्यति धन छैन, अब यहाँ मेरो बाबुलाई सन्चो हुँदैन। अब ऊ पनि डाक्टर थियो नि त, डाक्टरकै नाम सुनेपछि को चाहिँ रहेछ, को रहेछ त्यस्तो, उसलाई जिज्ञासा भयो। आमा कहाँको को हो त्यो डाक्टर, नाम थाहा छ हजुरलाई? आमाले भन्न थाल्नुभयो, थाहा छ बाबु, दिनरात नाम रटेर बसेकी छु, त्यो डाक्टरको नाम हो अरे डाक्टर मार्क। अब त झस्याङ्ग भयो ऊ, अरे डाक्टर मार्क त मै हुँ। अब उसलाई विश्वास भयो, आमा हो रहेछ, हजुरको मूर्तिले, म यो पित्तलको मूर्तिले के सुन्छ र भन्ने लाग्थ्यो, मलाई विश्वास लाग्दैन थियो, साँच्चीकै हजुरको मूर्तिले अवश्य पनि सुन्दा रहेछन्, हजुरको विरह वेदना भावनालाई बुझ्दा रहेछन्। हजुरले खोज्नु भएको त्यो डाक्टर मार्क अरू कोही होइन आमा। आज मलाई उहाँ राष्ट्रपति कार्यालयमा पुग्नु पर्ने थियो, हिजो अचानक मौसमको परिवर्तन भयो, यो सब हजुरका भगवानले गराएका होलान्। मलाई निस्किनु पर्ने थियो जङ्गलको मार्ग हुँदाहुँदै फेरि आँधी बेरी आयो, सब नेटवर्कले काम गर्न छोड्यो, घुम्दा घुम्दै घुम्दा घुम्दै म अन्यत्र पनि त गएको भए हुन्थ्यो। आज हजुरको भगवानले लगामले खिचेर हजुर भएकै ठाउँमा लिएर आए। हजुरले खोजेको डाक्टर अरू कोही होइन, त्यो डाक्टर मार्क भन्ने मै हुँ। कहाँ छ खोइ हजुरको नाति, मैले अवश्य पनि हेर्नेछु। गएर हेरे, थाहा भइहाल्यो उनीलाई के कस्तो भइरहेको छ। चिन्ता नगर्नुहोस् आमा, हजुरको नातिको मैले राम्रोसँग उपचार गर्नेछु, तर आज मलाई राष्ट्रपति कार्यालयमा नगई भएको छैन, मेरो साधन छँदैछ, राख्नुहोस् नातिलाई, हिँड्नुहोस् हजुर पनि सँगै उहाँ जाउँ, उहाँको कार्य सकिसकेपछि म हजुरको नातिलाई विधिसङ्गत तरिकाले उपचार गर्नेछु। राम्रोसँग उनले उपचार गरे। जसै त्यो बाबुलाई सन्चो भयो, अब त्यो डाक्टर मार्क आफ्नो डाक्टरी पेसा छोडेर यसरी विश्वास गर्न थाले भगवानमा, यसरी विश्वास गर्न थाले, सब आफ्ना कर्महरूलाई त्यागेर उनै भगवान श्री कृष्णको दिव्य प्राकट्य नगरी श्रीधाम वृन्दावनमा गएर, पहिला थिए डाक्टर मार्क, अब उनी बने के त भने डाक्टर दामोदर दासजी बनेर श्रीधाम वृन्दावनमा भगवानको सेवा गरेर भक्ति र भावमा त्यही आफ्नो जीवन बिताउन थाले। हजुरहरू अहिले पनि वृन्दावन जानुभयो भने डाक्टर गोविन्दलाल दामोदर दास उनले बनाएको कुटी अहिले पनि दर्शन गर्न पाउनुहुन्छ। कोही कपोल कल्पित कहानी होइन हजुर, प्रत्यक्ष घटना। त्यही भएर हाम्रो विश्वास यदि साँच्चै पूर्ण छ भने भगवानले कुनै न कुनै रूपमा हो पहिचान्नुपर्छ। हजुर आउनुहुन्न शङ्ख चक्र गदा पद्म धारण गरेर, तर कुनै न कुनै रूपमा अवश्य पनि प्रभु आएर कृपा गर्नुहुन्छ। त्यो विश्वास हामीमा हुनुपर्छ। केवल मूर्ति होइन, भगवानलाई सब कुछ थाहा हुन्छ र आवश्यकता पर्दाखेरि कृपा र रक्षा पनि गर्नुहुन्छ। त्यो विश्वास हाम्रो हृदयमा हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, भगवान केवल मूर्तिमा होइन, भगवान केवल मन्दिरमा होइन, भगवान हजुर र हाम्रो भाव र विश्वास र प्रेममा बस्ने गर्नुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे, हरिहर भगवानको, कृष्ण कन्हैया लालको। त आजको प्रसङ्ग पनि यहाँ विश्राम भएको छ। अब नारदजीले ज्ञान र वैराग्यलाई जगाउनको लागि भागवत गर्ने निर्णय गरिसक्नु भएको छ। कुन ठाउँमा बसेर कसरी भागवतको वाचन गराउनुहुन्छ र ज्ञान वैराग्य कसरी जाग्दछन्, र अगाडिको प्रसङ्गमा भागवतजीले केवल ज्ञान र वैराग्यलाई मात्रै जगाउने होइन, पितृहरूको पनि उद्धार हुन्छ। कस्ता कस्ता पितृहरूको उद्धार हुन्छ, कस्ता कस्ता पापहरू, तापहरू, सन्तापहरू मेटाउनुहुन्छ। ती सबै प्रसङ्गहरू अब अन्त्यका दुईवटा अध्यायमा हामीले बुझ्न सक्दछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, कृष्ण कन्हैयालालको। अब आउनुहोस्, सुन्दर भजनको हामीले दिव्य आनन्द लिनेछौँ। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की
अरे मुरलीको धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, आहा त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
अरे मयूर पंख शिरैमा सजाउने, मिठो मिठो बाँसुरी बजाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। शिरैमा सजाउने मिठो मिठो बाँसुरी बजाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। छम छम जय हो, उठ्दै बढ्दै जय हो। अरे कृष्ण कृष्ण भनेर बोलाको किन होला यो कृष्ण टोलाको, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। भनेर बोलाको किन होला यो कृष्ण टोलाको, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे कृष्ण तिमीलाई सम्झन्छु रातिमा, दुख्छ मुटु हिर्काउँछु छातीमा, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। सम्झन्छु रातिमा दुख्छ मुटु हिर्काउँछु छातीमा, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे त्यही धुन सुनि राधिका नाच्न थालेको, छम छम त्यही धुन सुनि राधिका नाच्न थालेको, छम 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 त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण कन्हैयालालको ल 2 मिनटको लागि सबैजना बसौँ।
जय हो।
मैले सुन्दर ज्ञान मञ्चको बडा सुन्दर सुन्दर उपहारहरू यहाँ आएका छन्। यहाँ रिचार्ज कार्ड सँगसँगै सुन्दर पेन पनि मेरो हातमा आएको छ। आजको उपहार यहाँहरूलाई सजिलो प्रश्न, अहिले भर्खरैको कथाबाट एउटा है, थाहा छैन मैले यहाँका श्रोताहरूलाई कस्तो खालको प्रश्न राख्नुपर्ने हो। एक दिन यो कार्यक्रम चलाइसकेपछि मलाई राम्रोसँग थाहा हुन्छ होइन, तर आज कुन लेभलको प्रश्न राख्नुपर्छ मैले अहिलेसम्म बुझेको छैन। त्यही भएर अति सरल अति सजिलो प्रश्न राख्छु। पहिलो प्रश्न, श्रीमद् भागवतलाई त्रिवेणी सङ्गम मानिन्छ, भन्नुहोस् ती तीनवटा चिज के के हुन्? हात मात्रै उठाउनु, नबोल्नु है, आउँछ भने हात उठाइदिनु होला। जस्तै इलाहाबाद त्यो सङ्गम, गङ्गा यमुना र त्रिवेणीको सङ्गमलाई त्रिवेणी भने जस्तै भागवतजीलाई पनि त्रिवेणी सङ्गम मान्ने गर्दछन् आचार्यहरू। अरूहरूलाई भन्ने होइन, आफैले हात उठाउँदा हुन्छ जान्यो भने। नबोल्नु होला, यत्तिकै बोल्ने होइन, हात मात्रै उठाउनुहोस्। कसैलाई आउँछ भने श्रीमद् भागवतलाई तीनवटा चिजको विशेष सङ्गम मानिएको छ, भन्नुहोस् ती तीनवटा त्रिवेणी धाम के हुन्? ती तीनवटा चिज के के हुन्? हो, गङ्गा यमुना सरस्वतीको सङ्गम त इलाहाबाद हो, त्यस्तै चाहिँ भागवत पनि तीनवटा चिजको सङ्गम हो। के के हुन् ती तीनवटा चिज भागवतमा रहेका विशेष? मैले भजन बनाएर समेत गाएको छु यहाँ हिजो अस्ति, अझै कमसेकम दशौं पटक मैले उच्चारण गरिसकेँ यो शब्द। अहिलेको कथामा पनि कमसेकम 20औं पटक उच्चारण गरेँ होला त्यो शब्दलाई। अरू नबोल्नु अब।
हेलो, मेरो नाम चाहिँ सरोज गौतम हो। म प्रयास गर्छु। गुरुजीलाई सर्वप्रथम म प्रणाम भन्न चाहन्छु। भक्ति, ज्ञान र वैराग्यको सङ्गम हो।
जोरदार ताली। भक्ति ज्ञान र वैराग्य। के नाम भन्नुभयो हजुरको? सरोज गौतमजी। ताली बजाएर सम्मान गरौँ। हामी एकैचोटि आह्वान गर्छौँ एकछिन पछि है। अर्को सजिलो प्रश्न यहाँहरूलाई, जो मैले भागवत यहाँहरूलाई श्रवण गराइरहेको छु, भन्नुहोस् श्रीमद् भागवतमा कति अध्याय र कति श्लोक कति स्कन्ध छन्? आउँछ भने हात उठाइदिनुहोस्। यो क्षेत्रमा त यति धेरै भागवतको कथा हुन्छ, यहाँहरू अझै त्यहाँ दिव्य कृष्णधाममा गएर कति कथा सुन्नुहुन्छ होइन, बडा सत्सङ्गी श्रोताहरू हुनुहुन्छ, तर कथा कतिको ध्यान दिएर सुन्नुहुन्छ भन्ने कुरा यहाँ थाहा हुन्छ। 18,300, कति सजिलै भनिदिनु भयो त आमाले त। प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। कति श्लोक र कति अध्याय, स्कन्द नभने पनि हुन्छ, ल छोडिदिएँ एउटा। ल हात उठाउनुहोस् आउँछ भने, प्रयास गर्नु केही हुँदैन, प्रयास गर्नु पनि आधा उत्तर मिलाउनु जस्तै हो। ल पछाडिबाट अलि अगाडि आउनु बाबु, माइक उहाँ पुग्छ भने उहीँ पुर्याइदिए पनि हुन्छ। ल यसपछि हामी दिव्य भजनको आनन्द लिनेछौँ।
राधे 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 गुरुजी, म आयुष घिमिरे। 18,000 श्लोक र 335 अध्याय छन्।
जोरदार ताली बजाइदिउँ आयुष घिमिरेज्यूलाई। 18,000 श्लोक 335 अध्याय, ताली बजाइदिउँ जोरदारसँग। अर्को सजिलो प्रश्न यहाँहरूको लागि मैले राख्दछु, हामी सबैले बुझ्नै पर्ने प्रश्न। अहिलेको कथाबाट पनि सोधेँ, दिउँसोको कथाबाट पनि सोधेँ, एउटा प्रश्न बिहानको पूजाबाट सोधौँ, सजिलो के एकदम सजिलो, हामी सबैले बुझ्नुपर्ने कुरा पनि हो। फेरि हामीलाई जन्मदेखि मृत्युसम्म हरेक कर्म गर्दाखेरि नभई नहुने, ओह त्यहाँ पनि चट्ट त्यो खम्बामा राखिएको छ पञ्चगव्य, हैन? कसैको जन्म भए पनि चाहियो, कसैको मृत्यु भए पनि चाहियो, पूजा उत्सव गर्दा पनि चाहियो, हरेक कर्म गर्दा नभई नहुने पञ्चगव्य। भन्नुहोस् त्यो पञ्चगव्यमा प्रयोग हुने विशेष ती पाँचवटा चिज के के हुन्? हात उठाउनु, यहाँबाट हात कोट्यो।
मेरो नाम पम्फा दाहाल। पञ्चगव्यमा दुध, दही, घिउ, गोबर, गौत।
गोबर, जोरदार ताली बजाइदिउँ।
गौत।
जय हो जय हो। दुध दही घिउ गौत गोबर, जो विशेष गाईका चिजहरू प्रयोग हुन्छन्, दुध दही घिउ गौत र गोबर। ताली बजाएर सम्मान गरौँ। ल तिनैजना अग्रभागमा आइदिनु होला।
यहाँभित्र आउन गाह्रो होला यताउता, बाहिरबाट हजुरले त्यहीँबाट टिका लगाएर हाम्रो आचार्य गुरुजीले त्यहीँबाट यो प्रदान गरिदिनु होला। टिका लगाउने र एक एकवटा उहाँहरूलाई प्रदान गर्नुहोला। जोरदार ताली बजाइदेऊ। आउनुहोस् अब सबैजना उठेर दुई तीनवटा सुन्दर सुन्दर भजनहरूको हामीले दिव्य आनन्द लिनेछौँ।
हरे भेट भयो हे भक्त हजुर हाम्रो, कसैको नि नहोस् छैन राम्रो। भेट भयो हे भक्त हजुर हाम्रो, कसैको नि नहोस् छैन राम्रो। भेट भयो हे भक्त हजुर हाम्रो, कसैको नि नहोस् छैन राम्रो। हरे कसैको नि नहोस् छैन राम्रो। अरे नटखट पनि हे कृष्ण कति छौ नक्कले, नटखट पनि हे कृष्ण कति छौ नक्कले, सताइरहन्छ कालेकै चिन्ताले, हे सताइरहन्छ कालेकै चिन्ताले। भेट भयो हे कृष्ण हजुर हाम्रो, भेट भयो हे भक्त हजुर हाम्रो, कसैको नि नहोस् छैन राम्रो। हरे कसैको नि नहोस् छैन राम्रो। अरे भुलाइदिन्छौ हे कृष्ण सुख र दुःख, भुलाइदिन्छौ हे कृष्ण सुख र दुःख, हाजिर हुन्छौ नाम जप्दा तुरुन्त, हाजिर हुन्छौ नाम जप्दा तुरुन्त, हाजिर हुन्छौ हे कृष्ण नाम जप्दा तुरुन्त, हाजिर हुन्छौ हे कृष्ण नाम जप्दा तुरुन्त, हाजिर हुन्छौ नाम जप्दा तुरुन्त, हरे हाजिर हुन्छौ नाम जप्दा तुरुन्त। हरि बोल, ए हरि बोल, राधे। हरे कृष्ण तिमीलाई हे हरि कहाँ देखाउँ कहाँ भेटौँ, कृष्ण तिमीलाई हे हरि कहाँ देखाउँ कहाँ भेटौँ, ल्याउन कलम प्रभुकै नाम लेखौँ, हो ल्याउन कलम प्रभुकै नाम लेखौँ, ल्याउन कलम प्रभुकै नाम लेखौँ, ल्याउन कलम प्रभुकै ल्याउन कलम प्रभुकै नाम लेखौँ, हो ल्याउन कलम प्रभुकै नाम लेखौँ। नटखट पनि हे कृष्ण कति छौ नक्कले, नटखट पनि हे कृष्ण कति छौ नक्कले, सताइरहन्छ कालेकै चिन्ताले, हो सताइरहन्छ कालेकै चिन्ताले, सताइरहन्छ हे कृष्ण कालेकै चिन्ताले, सताइरहन्छ हे कृष्ण कालेकै चिन्ताले, सताइरहन्छ कालेकै चिन्ताले, हरे सताइरहन्छ कालेकै चिन्ताले, हो सताइरहन्छ कालेकै चिन्ताले, हो सताइरहन्छ कालेकै चिन्ताले। भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की। मेरा दिल है किसका? मेरा।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। गाइए। तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे गिटार। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। सबैले ताली हरिबोल। मेरे मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए। ओ मेरे मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ताली हरायो नाचो है। मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। ओ मेरा गाना, ओ मेरा गाना, मेरा गाना, गाना, मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम। मस्तीमा झुम्दै जय हो। छोडिदिउँ सारा दुनियाँ टेन्सन, आनन्द भजनमा रमाउँ जय हो। आहा। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा सजना, ओ मेरा सजना, मेरा सजना, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। ओ मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा दिल है त्रिगुणता, मेरा दिल है त्रिगुणता, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा ढोलक त्रिगुणता, मेरा ढोलक त्रिगुणता, मेरा ढोलक त्रिगुणता, मेरा ढोलक बजाना तेरे लिए और ताली बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका
नाचौँ सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
भनौ राधे राधे, ए दाजु भन्नुहोस्, ए भाउजू भन्नुहोस्, ए माइजू भन्नुहोस्, ए सानी आमा भन्नुहोस्, ठुली आमा भन्नुहोस्, प्रेमले भन्नुहोस्, ताली बजाउँदै नाच्दै गाउँदै झुम्दै झुम्दै ए बाबा भन्नुहोस्, आउँदा पनि हिँड्दा पनि डुल्दा पनि अफिस जाँदा स्कुल जाँदा पूजामा आउँदा सप्ताहमा आउँदा सुन्दर बनेर राधे राधे, राधाको नाम गाउँ है प्रभु, राधे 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 श्री राधे राधे राधे।
राधे राधे, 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 राधे राधे